यो आहालको नाम गैँडे आहाल हो, यसलाई गैँडे आहाल भनिन्छ। यसलाई गैँडे आहाल नै किन भनियो भन्ने विषयमा सोधीखोजी पनि मैले गर्ने प्रयास गरेको छु। यहाँका पुराना मान्छेहरूलाई मैले सोधीखोजी गर्ने प्रयास गरेँ। खास गरी यो आहालमा चाहिँ गैँडाहरू चाहिँ विगत वर्षौँ, योभन्दा विगत धेरै वर्ष अगाडि पुराना मान्छेहरूको किंवदन्ती अनुसार यहाँ चाहिँ गैँडाले पानी खाने ठाउँ हो, गैँडा आएर पानी खान्थे भन्ने किंवदन्तीहरू पाइन्छ। खास गरी यो धरान 6 पानबारीको यो स्थानमा 3वटा गैँडे आहाल थियो अरे। विगतमा योभन्दा माथि चाहिँ लगभग 2 किलोमिटर माथि त्यहाँ थियो अरे सुरुमा। अनि त्यहाँ चाहिँ गैँडा आउँथ्यो अरे, पानी खान्थ्यो अरे, अनि गैँडा त्यहाँ मारिएको पनि भन्ने कुरा छ। त्यस्तो किंवदन्तीहरू छ, बुढापाकाहरूले बताउँछन्। अनि त्यसपछि फेरि मान्छेको बस्ती बढ्दो क्रम हुँदै गएपछि त्यो आहाललाई अलिक तल अर्को ठाउँमा स्थानान्तरण गरिएछ। त्यसपछि अहिले यो आहाल चाहिँ यहाँ छ। यो आहाल गैँडे आहाल नै हो र गैँडे आहाल नै भनिन्छ। यहाँ पानबारीवासीले पनि गैँडे आहाल भनेर भन्ने गर्दछन्। यो आहाल हो गैँडे आहाल। यहाँ चाहिँ गैँडाहरूले पानी खान्थ्यो अरे। गाई भैँसी बस्तुहरूले चाहिँ पानी खुवाउने ठाउँ, यहाँ गैँडा आउँथ्यो भन्ने कुरा छ। अनि त्यो गैँडा कहाँबाट आउँछ भन्ने सन्दर्भमा चाहिँ खास गरी चारकोसे जङ्गल यहीँ नजिकै छ, यही जङ्गलमा गैँडाहरू बस्थे भन्ने कुरा छ। अब यसरी यो लोपोन्मुख रहेको आहालहरू, विशेषतः गैँडाहरूले खाने यो पानी आहाल अहिले यस्तो अवस्थामा छ। अब यसलाई तपाईँहरूले पनि प्रतिक्रिया दिनु सक्नुहुनेछ, यसको संरक्षण गर्न आवश्यक छ कि छैन। तर जहाँसम्म लाग्छ यो आहालहरू अहिलेको पुस्तालाई यो आहाल भनेको के हो भनेर बुझाउन कठिन पर्छ र प्रत्यक्ष रूपमा यस्ता आहालहरू देखाउन र बुझाउनका लागि अहिलेका पुस्ताले लाई चाहिँ यो एकदमै जरुरी छ जस्तो लाग्छ। यसलाई संरक्षण गर्न यो ऐतिहासिक आहाल जस्तो पनि मलाई अनुमान लागिरहेको छ, किनभने गैँडाले पानी खाने ठाउँ अहिले गैँडा हेर्नका लागि कि त चिडियाखाना कि त पश्चिमतिर चाहिँ वनहरूमा जानुपर्छ गैँडाहरू, दुर्लभ रहेको गैँडाहरू हेर्नका लागि। तर यहाँ चाहिँ गैँडाले पानी खाने आहाल छ। दर्शक महानुभावहरू,
यिनीहरूमा चाहिँ
भनेपछि यो गैँडा यहाँ चाहिँ पाइन्थ्यो, गैँडाहरू आएर पानी खान्थे गैँडे आहालमा।
पानी खाने त्यतिखेर मारेको अरे, मारेको हो, मारेको
ए मारे पनि अरे यहाँ? ए कसले मारे, कसले? गाउँकै मान्छेले मारे कि आफै आएर मऱ्यो कि कसले मारे?
गाउँकै मान्छेले माऱ्यो भन्ने थियो।
ए अनि त्यो गैँडाहरू चाहिँ कहाँ गयो होला त्यतिखेर?
त्यतिखेर अब
अब यतिखेर चाहिँ पाइँदैन त अहिले।
पहिला
तपाईँले पनि देख्नुभयो गैँडा?
हामीले चाहिँ देखेन।
ए कसले चाहिँ देखे गैँडा? गैँडा देख्नेहरू को थियो त्यतिखेर?
यहाँ थियो नि त पहिला पहिलाको यही फाँडफुँड गरेर अब 2 सालमा फाँडेको।
ए भने थुप्रो आउँथ्यो अरे क्या गैँडा यहाँ?
होइन, एउटा डोला कताबाट आयो है पछाडि जङ्गल भनेपछि त हो।
जङ्गलमा बस्थ्यो? जङ्गल त यहीँ नजिकै छ होइन?
आयो, यो त जङ्गल माथि हो नि त, यहाँ त यो जङ्गलै हो नि।
ए ए तपाईँको नाम भनिदिनु त।
मेरो बमबहादुर मगर,
बमबहादुर मगर। कति वर्ष पुग्नुभयो?
म 82 लाग्यो।
82 वर्ष। ल ल।
थाहा भएको मलाई।
ए यहाँ पहिल्यैदेखि थियो गैँडे हाल?
पहिल्यै थियो, 18 सालदेखिमै थियो। 18 सालमा म यहाँ पानबारामा दिदी भेना घरमा आउँदा आली लाउन आएको थियो, गैँडा हाल गैँडा हाल भन्यो। कहाँनिर छ हौ भेना भने भदौमा आएर हेऱ्यौँ, त्यसदेखि सुनेको मैले।
अनि त्यो किन गैँडे हाल बनाएको थियो?
खोइ खोइ किन हो त्यो चाहिँ बुझिनँ।
होइन, तपाईँले यसो अरूले सुन्दाखेरि, तपाईँ त्यतिखेर आउँदाखेरि अनि यो किन गैँडे हाल भनेको भनेर यसो सुन्दाखेरि चाहिँ के भन्थे बुढापाकाहरू?
खोइ सोधेन नि मैले, बुढापाका नै थिएन, हाम्रो भेना मात्रै हो। अनि पुलामी बुढालाई सोधेन मैले, पुलामी बुढा थियो, ढाँडघारी बुढा थियो, सोधेन तिनीहरूलाई चाहिँ।
ए होइन, यो गैँडा बस्ने ठाउँ अरे भन्ने चाहिँ के बस्ने भन्दा गैँडाले पानी खाने आउँथ्यो अरे भन्ने पनि छ, सुनिँदो रहेछ।
होला होला, त्यस्तै होला, त्यो र त्यो भने त्यो सोधेन बुढाहरूलाई। ए पुलामी बुढाहरू, ढाँडघारी बुढा थियो, हाम्रो चौकी बुढाहरू थियो। अनि मैले त्यो खोजेन के हो
अनि तपाईँले चाहिँ सुनेको, सुन्नमा तपाईँले चाहिँ के सुन्नु भएको छ त्यो गैँडे आहालको विषयमा? नाम चाहिँ गैँडे आहाल छ होइन, उहिले अब त्यहाँ गैँडा पनि आएर पानी खान्थ्यो होला।
होला होला त भनेर नाम त्यसो भनेन, केही पनि सोधेन नि मैले, सोधखोज गरेन।
जे होस् तपाईँले 18 सालमा थाहा पाउनुभयो।
18 सालमा थाहा पाएको,
ए भनेपछि यो पहिल्यै बनेको रहेछ।
पहिल्यै बनिएको।
कसले बनाएको अरे के थाहा छ?
बनाउनु त उतैको मगर बुढाहरूले बनायो होला नि।
ए।
यहाँ जिम्मेदारी बुढा, यहाँको चाहिँ जिम्मेदारी बुढाहरूले बनाएको अरे, साइडा जिम्मेदारीले यो चारपाटे। त्यो चाहिँ अब मगरहरूले बनायो कि फेरि
अब यसरी यो आलहरू छ नि, आलहरू पहिला थुप्रै थिए, अहिले त मासिँदै गयो है। पहिला आल चाहिँ के गरिन्थ्यो त्यो आलमा?
माथि आलमा त्यही हो, भैँसी राख्ने, गाई भैँसीलाई पानी खुवाउने। त्यतिखेर पानी थिएन नि त, पानीको अभाव हो। हामीले त यहाँ आएर 21-22 सालमा हामीले कुलोको पानीले भात खाएको यही हो। त्यसो समय त्यस्तो थियो अगाडि।
ए, कुलेकै पानी खानुहुन्थ्यो?
अनि यो चाहिँ जिम्मेदारी बुढाले खनेको अरे, के अरे धरानको जिम्मेदारी बुढाको धेरै गाई थियो, चारपाटे आल उहाँले नै नाम राखेको अरे।
ए ए ल।